ज्ञानबहादुर शाहीजी परिवर्तनको नाउँमा, भ्रष्टाचारी विरुद्धको अभियानको नाउँमा किसानका विदेशीका युवाहरूको पसिनालाई नचबाऊ। ज्ञानबहादुर शाही भन्ने मान्छे जुन चाहिँ पैसाको डिल गर्ने मान्छे कसरी भ्रष्टाचारको अभियन्ता हुन्छ? विप्लव लगायतका समूहले सामाजिक बहिष्कार गरेको मान्छेबाट गाइड भएको मान्छेले भ्रष्टाचार न्यूनीकरण गर्छ। मैले देखाएको छु, मैले देखाएको होइन, मैले देखाएको छु।
त्यसको प्रतिरक्षा गर्दै हुनुहुन्छ तपाईँ।
उहाँलाई कारवाही गर्नुपर्छ। अहिलेको सरकार भनेको समृद्धिको पक्षमा छ। मैले अघिसम्म भनिरहेको अहिलेको गरेको छ सामाजिक सुरक्षामा अनुसन्धानको परिवेश छ, कानुन होइन दायित्व छ, दायित्व गर्छ जनक केमिकी।
यसले समृद्धिको पक्षमा के चाहिँ काम गर्यो? तपाईँ अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार अनुसन्धान गर्ने दायित्व चाहिँ कसको? कहिले गर्छ? नमस्कार, स्वागत छ यहाँहरूलाई। आज हामीसँग युवा राजनैतिक विश्लेषक मंगल थापा हुनुहुन्छ, जसले खास गरेर सरकारको प्रतिरक्षा केही सामाजिक अभियान चलाइरहनु भएको छ। सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीको चिन्तनको विरोध गर्छु भन्नुहुन्छ। त्योसँगै उहाँको सरकारको प्रतिरक्षा गर्दै गर्दा पछिल्ला केही दिनमा सरकारका प्रभावशाली मन्त्रीहरू नै भ्रष्टाचारमा लिप्त रहेका प्रमाणहरू यत्रतत्र सार्वजनिक मात्रै भएनन्, त्यसले मन्त्रीको पद समेत गुमाउनु पर्यो। अब तपाईँ चाहिँ युवा राजनीतिज्ञ, आम जो युवा वर्ग अहिलेको सामाजिक सञ्जालको युगमा अथवा डिजिटल दुनियाँको युगमा हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ सरकारलाई धेरै आलोचना गर्नुहुन्छ भन्ने मत पाउँछौँ हामी, तर तपाईँ चाहिँ त्योभन्दा फरक निस्कनुभयो। जे होस्, सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब कुरा सरकारको प्रतिरक्षाबाटै सुरु गरौँ। हाम्रो पुस्ताले पहिलो पटक अनुभव गर्ने गरी झन्डै झन्डै 2/3 नजिकको बहुमतको सरकार पाएका छौँ, तर सरकारका 2 वर्षका कार्यहरूको संक्षिप्त समीक्षा गर्नु पर्यो भने नि यहाँले बताइदिनुहोस् न, सरकारले उल्लेख गर्न लायक कामहरू के गर्यो र तपाईँ प्रतिरक्षा गर्दै हुनुहुन्छ?
म चाहिँ फर्स्ट अफ अल के भन्न चाहन्छु भने why I support this government, there are the reason, right? अब म के भने अहिलेको सरकार भनेको लोकतन्त्रको पक्षमा छ, यो कुराहरू कसैले पनि बिर्सिनुहुन्न। गणतन्त्रको पक्षमा छ, समृद्धिको सारथी बन्न चाहन्छ अहिलेको सरकार, होइन, गणतन्त्रको सारथी बन्न चाहन्छ, होइन, नेपाली जनताका भावनाहरूलाई होइन सम्बोधन गरेर उनीहरूका समस्या के हुन् त्यो सम्बोधन गर्न चाहन्छ, देश बनाउन चाहन्छ। अनि चाहिँ सरकारले गरेका कामहरूलाई पनि प्रशंसा गर्नुपर्छ, नराम्रा कामहरूलाई पनि खबरदार गर्नुपर्छ भन्न चाहन्छु म। तपाईँको यो मिडिया मार्फत हेर्नुभएका जो नेपाली मन भएका, देशलाई माया गर्ने होइन, चाहिँ के अरे विकासलाई माया गर्ने चाहिँ यो
तर तपाईँले त्यो कुरा गर्दा नि यहाँ देशको समृद्धिको कुरा, जनताको समृद्धिको कुरा, स्थायित्व र विकासको जतिसुकै ठुला गफ हाने पनि सरकारमा संलग्न रहेका मन्त्रीहरूको हालत हविगत देख्नु भएको छ यहाँले, त्यसको प्रतिरक्षा गर्दै हुनुहुन्छ तपाईँ।
होइन सर, मैले देखाएको छु, मैले देखाएको होइन, मैले देखाएको छु। उहाँलाई कारवाही गर्नुपर्छ। हिजो चाहिँ गोकुल बास्कोटाले जुन चाहिँ समृद्धिको नाउँमा चाहिँ अहिलेको सरकारलाई, केपी शर्मा ओलीजीको नेतृत्वको सरकारलाई जुन असफल पार्ने प्रयास गरेका थिए, होइन, जुन किसिमको भ्रष्टाचारको चाहिँ एउटा लिप्त थिए, भ्रष्टाचारवादी चिन्तन थियो, सोच थियो, होइन, त्यस्ता चाहिँ मन्त्रीहरूलाई अहिलेको सरकारले कारवाही गरेको छ।
तपाईँलाई एउटा नि तथ्य थाहा हुनुपर्छ। एकछिन एकछिन एकछिन, तपाईँ एकछिन सुन्नुहोस्, कम्तीमा सुन्नुहोस्, ठुलो स्वर गर्दैमा सत्य लुक्दैन।
कानुनको हाम्रो विधिको शासन छ, संविधान छ। ल मैले सुने।
गोकुल बास्कोटाको सार्वजनिक भएको अडियो टेप प्रकरणको विषयमा प्रधानमन्त्रीलाई करिब एक महिनाभन्दा लामो समय अगाडिदेखि प्रधानमन्त्री कार्यालयमा उक्त टेप पुगेको भन्ने तथ्यलाई त बिर्सन नमिल्ला नि। प्रधानमन्त्री
तपाईँसँग यहाँ सुन्नुहोस्, अहिलेको सरकार भनेको देशको प्रधानमन्त्री हो, कुनै एउटा पार्टीको प्रधानमन्त्री होइन। देश बनाउने बेलामा उहाँलाई हरेक किसिमका रेस्पोन्सिबिलिटी, जिम्मेवारी हुन्छन्। तर उहाँले तपाईँले भन्नुभयो भने एक महिना अगाडि पुगेको हो भन्ने त्यो यथार्थ ल्याउनुहोस्, अनि म बहस गर्छु, डिस्कसन गर्छु। त्यो हावादारी भरमा, युट्युबमा आएको भरमा होइन, चाहिँ एक महिना अगाडि चाहिँ प्रोटेक्सन गरेको हो भन्ने कुराहरू यो सरासर गलत हो। यो चिन्तन, यो चाहिँ यो कुरा चाहिँ तपाईँले यो भरम कुराहरू
युट्युबमा आएको भन्ने कुरा होइन, तपाईँहरू निकटकै अनलाइनले लेखेको समाचार हो। यसलाई तपाईँले अब प्रमाण ल्याउनुहोस् भनेर भन्नलाई सबै चिजको प्रमाणहरू
नागरिक त्यो हाम्रो निकटको को हो? अहिलेको सरकारको के अरे देशको पक्षमा छ, कुनै निकट, यो निकट, ऊ समर्थन, यो विरोधी, ऊ गतिविधि होइन। अहिलेको सरकार भनेको समृद्धिको पक्षमा छ। मैले अघिसम्म भनिरहेको अहिलेको गरेको छ सामाजिक सुरक्षामा, विधिको शासनमा अहिलेको सरकार चाहिँ चाइनाभन्दा विश्वको होइन, गलत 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 गलत।
यसले समृद्धिको पक्षमा के चाहिँ काम गर्यो? तपाईँ अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार सामाजिक सुरक्षामा पोल पोलमा प्रधानमन्त्रीको तस्बिर टाँगिया छ होइन? त्योभन्दा अरू उपलब्धि के भयो? के गर्नुभयो त सामाजिक सुरक्षामा?
अहिले सामाजिक सुरक्षामा चाहिँ होइन 2000 के अरे चाहिँ वृद्ध भत्ता दिनुमा अलि कति हजार के अरे के 1000 चाहिँ वृद्ध भत्ता थियो, त्यसलाई चाहिँ 2000मा पुर्याएको छ होइन, रोजगारीका कुराहरूमा अहिलेको सरकारले पुर्याएको छ। प्रधानमन्त्री स्वरोजगारमा 10,000 रोजगार
प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा बेल्चा लिएर मकै गोडेको दृश्य हेर्ने हामी छौँ।
मैले बेल्चा होइन, देश बनाउनलाई मकै मात्र होइन, जे पनि गर्न तयार हुनुहुन्छ।
के यो सदुपयोग? देश बनाउनको लागि बेल्चा लिएर मकै गोड्न जाने?
देशको प्रगतिमा बिल्चा लिएर मात्र होइन, जे गर्न पनि तयार हुन्छ भने यो देशको नागरिक, यो देशको चाहिँ युवा हो भने देशलाई माया गर्नुपर्छ। If you love to the nation and nation love you.
तर तपाईँले यत्रो ठुलो ऊर्जा लगाएर सरकारको प्रतिरक्षा गर्दा ख्याल गर्नुपर्ने तथ्य के हो भने नि, तपाईँको तथ्य के हो भने नि, सरकारले सुरु गरेको सिन्डिकेट हटाउने अभियानदेखि अहिले गोकुल बास्कोटा प्रकरणसम्म आइपुग्दा करिब 10 देखि 12वटा काण्डहरू छन्।
ऊर्जा लगाएन मैले, होइन होइन होइन, गलत। कारवाही हुन्छ।
सुन्नुहोस्, कारवाही हुन्छ, ठिक छ, ठिक छ, सुन्नुहोस्, कम्तीमा पहिला सुन्नुहोस्।
हिजो भएका भ्रष्टाचारी
निर्मला हत्याकाण्डका दोषीहरू कहाँ छन् आजसम्म थाहा छैन। व्हाइट बडीको कुरा के भयो त्यो आजसम्म थाहा छैन। सुनकाण्ड त्यसै गरी कहाँ आयो कहाँ बिलायो थाहा छैन। सरकारकै आधिकारिक व्यक्तिहरूले यसमा ठुला माछाहरू पनि संलग्न छन् भनेको कुरा हो। अब रह्यो बालुवाटार ललिता निवास प्रकरणको कुरा गरौँ, जहाँनिर ललिता निवास प्रकरणलाई लिएर सम्बन्धित क्याबिनेटका मन्त्री, विभागीय मन्त्रीहरू कारवाहीमा पर्दाखेरि प्रधानमन्त्रीलाई उन्मुक्ति दिने यहाँहरूको सिस्टम पनि देखिएको। यही हो समृद्धि।
होइन। समृद्धि, यहाँ सुन्नुहोस्, तपाईँले निर्मला प्रकरणको विषयमा गऱ्यो, अहिलेको सरकारले बलात्कार गरेको त्यो अनुसन्धानको परिणाम छ, कानुन होइन, दायित्व छ, दायित्व गर्छ।
अनुसन्धान गर्ने दायित्व जाँचको
जोन अफ केनेडी, ए सुन्नुहोस्, अमेरिका जस्तो कन्ट्री जोन अफ केनेडीको हत्या हुँदाखेरि त्यहाँको अहिलेको हत्यारा पनि पत्ता लागेको छैन भने अहिलेको सरकार त जनताको पक्षमा छ होइन भने हामी प्रक्रियामा छौँ, अनुसन्धान भइरहेछ, कारवाही भइरहेछ, त्यहाँबाट चाहिँ घटनाबाट मुछिएका सबै प्रहरी अधिकृतहरू कारवाहीमा परेका छन् होइन, अनुसन्धानको दायरामा छ।
कहिले गर्छ? हो, हामी सक्दैनौँ भन्नुहोस् न, पत्ता लाउँछौँ भनेर भन्नु भएन नि त।
बालुवाटारको प्रकरणको अहिले भयो, हिजोको सरकारले गरेका गतिविधिलाई अहिलेको सरकारले के गरिरहेछ, त्यसलाई कानुनको दायरामा ल्याएको छ। हिजोको भ्रष्टाचार न आफ्नो नजिक होइन, आफ्नो नजिक होइन, कानुनभन्दा संविधानभन्दा ठुलो कोही पनि छैन।
आफू नजिक रहेकाहरूलाई उन्मुक्ति दिने र आफूभन्दा फरक विचार राख्नेहरूलाई बन्द गर्ने हो कि होइन?
अहिलेको प्रधानमन्त्रीले भनिसक्नु भएको छ म अनुहारलाई चिन्नेवाला छैन होइन, आफ्नो पार्टी यो त भने कानुन सबैको लागि बराबर हुन्छ। अहिलेको प्रधानमन्त्रीले पनि त्यही गर्नु के अरे खोज्नु भएको छ। किनभने तपाईँ इक्जाम्पल हेर्ने हो भने अहिलेकै नेपालका के अरे एउटा कृष्णबहादुर महरा जो चाहिँ एउटा रोशनी काण्ड चाहिँ ऊ थिए, आरोपी थिए, उहाँलाई चाहिँ कानुनको दायरामा ल्यायो। अहिलेकै गोकुल बास्कोटा होइन, जुन चाहिँ 70 के अरे करोडको चाहिँ जुन चाहिँ प्रकरणमा तानिनु भयो नि, उहाँलाई हिजो राजीनामा दिन लगाउनु भएको छ। अनि तपाईँ जो कि गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी तत्त्वहरूलाई यस्तो क्वेसन नगर्ने, जसले संविधान मान्दैन भनेर विभिन्न किसिमका कार्यक्रम, विभिन्न किसिमका भाषण गरेका छन्, उहाँहरूलाई तपाईँको मिडियाकर्मीहरूले पनि धारे हात नहान्ने, उनीहरूलाई प्रोटेक्सन गर्ने, अनि सरकारले गरेका राम्रा कामहरूलाई तपाईँ चाहिँ धारे हात हानेर देश प्रगति हुन्छ, समृद्धि हुन्छ।
तपाईँहरूले सरकारले गरेका राम्रा कामको कुरा गर्दा हामी त केही पनि देख्दैनौँ। अब हाम्रो दृष्टिकोणमा नै तपाईँले कमजोरी देख्नुहुन्छ भने यो तपाईँको कुरा हो।
अब सुन्नु, विकास भन्ने कुराहरू रातारात एक दिनमा हुँदैन। विकास भनेको ग्याजुअल बिस्तारो हुने प्रक्रिया।
यो विकासको कुरा होइन, विकास समृद्धिको कुरामा नजानुहोस्। कम्तीमा सामाजिक न्याय, जनतालाई सुरक्षा हुने प्रत्याभूति।
हेर्नुहोस्
तपाईँको सरकार कतिसम्म लाचार छ भने नि, कालापानी र लिपुलेखको आधिकारिक नक्सा सार्वजनिक गर्न सक्दैन। भूमि फिर्ता ल्याउने कुरा त छोडिदिनुहोस्।
किन गरेन भारत के अरे नेपाली के अरे नेपालको परराष्ट्र मन्त्रीले परराष्ट्र डाक्टर राजन भण्डारीले टाँसेको छ नेपालको लिम्पुवाधुरा, कालापानी लगायतका क्षेत्रहरू नेपाली भूमिमा हुन् भनेर भारतको सरकारलाई कुनै मार्फत त्यो किसिमको सजेसन डिफेन्स नोट अफ डिफेन्स दिइसकेको छ।
आज प्रधानमन्त्री निवास बालुवाटारमा टाँगेको नक्सा नै गलत छ। आज तपाईँ कम्तीमा यो तथ्य त मान्नु न, प्रधानमन्त्री निवास बालुवाटारमा राखिएको नेपाली झन्डा नै गलत छ। तपाईँ यो तथ्यमा अवगत हुनुहुन्छ? तपाईँले हेर्नु भएको छ यो तथ्यहरू सार्वजनिक भएको कुरा?
के रे तपाईँले भन्ने कुरा
बालुवाटारमा प्रधानमन्त्री निवासमा राखिएको जुन आधिकारिक नेपालको झन्डा छ त्यो झन्डा नै गलत छ।
कसरी गलत छ
त्यसमा तपाईँ सम्बन्धित विभागीय मन्त्री पद्म अर्यालले सार्वजनिक अभिव्यक्ति के भनेर दिनुभएको छ भने, हामीले गुगलबाट तान्दाखेरि मिस्टेक परेछ भनेर जिम्मेवार मन्त्रीले दिनुभएको अभिव्यक्ति केही अगाडिको कुरा हो।
भन्नाले कतिपय चाहिँ राम्रो काम गर्दा गर्दा त्रुटिहरू हुन सक्छन्, त्यो त्रुटिलाई सच्याउनुपर्छ होइन, चाहे मन्त्री हो चाहे प्रधानमन्त्री हो। किनभने प्रधानमन्त्री मन्त्री भनेको त जनताबाट इलेक्टेड भएर गएको हो नि। उसो भए अहिलेको सरकार गलत छ भने 2000 के अरे 14 के अरे अहिलेको त्यो दुई तिहाई मत किन पठाएको, कि तपाईँ हामी मूर्ख हुनु पर्यो? किनभने होइन भने विकासको सारथी बनिरहेको बेला
जनताले एकपटक दुई तिहाई बहुमत दिए भन्दैमा
तपाईँले सरकारलाई यहाँ सुन्नुहोस्, सरकारलाई अहिलेको सरकारको तपाईँ काम देख्नुहुन्न है, पृथकतावादी सोच भएका मधेसीवादी दलहरूलाई जो चाहिँ मधेसलाई टुक्र्याउनु पर्छ भनेर अन्तर्राष्ट्रिय चाहिँ राजनीतिबाट चाहिँ गाइड भएका मान्छेहरूलाई अहिलेको राजनीतिको मूलधारमा ल्याएको छैन, शान्ति भएको छैन, समृद्धि भएको छैन। नेपाल देशलाई उथल पुथल गर्ने तत्त्वहरूलाई नेपालको राजनीतिको मूलधारमा ल्याएर चाहिँ त्यो काम सिके राउत लगायतका मान्छेहरूलाई अहिलेको सरकारले त्यो गतिविधि गरेको छैन।
तर हामीलाई त त्यस्तो लाग्दैन।
त्यो
तपाईँकै प्रधानमन्त्री स्वयं झापा पुगेर भन्नुहुन्छ यो सरकारमाथि षड्यन्त्र भइराखेको छ। तपाईँको पार्टीको बहुमत भएको सरकारमा
भइरहेछ षड्यन्त्र। इन्टरनेसनल पोलिटिक्सबाट गाइड भएका राजावादी तत्त्वहरू लगायतका मान्छेहरू
अनि तपाईँहरूसँग भएको बहुमत सांसदहरू त तपाईँहरूको पक्षमा छन् नि,
छ नि, किन छैन? होइन नि, काम गर्दा
अनि षड्यन्त्र कसरी भयो?
गर्दै संविधान, यो संविधानलाई नमान्ने पनि यही राजावादी तत्त्वहरू छन्। अनि हाम्रो लडाइँ भनेको काङ्ग्रेस मधेसवादी दल, हाम्रो लडाइँ भनेको व्यवस्था परिवर्तन गर्ने तत्त्वहरूको विरुद्ध हो। जसरी यो नेपालको संविधान मान्न तयार छैन, नेपालको कानुन मान्न तयार छैन, अनि तिनीहरूलाई चाहिँ नेपालमा बस्ने अधिकार छ न? त्यो नेपाली नागरिक तत्त्वहरूको हेर्नु नि।
त्यसो भए त निकालिदिनुहोस् न त, जो अराष्ट्रवादी हो, जो नेपालमा बस्न लायकै छैन भने त्यसलाई किन राख्नु भएको छ?
ए सुन्नुहोस्, तपाईँ यहाँ सुन्नुहोस्, कारवाही हुन्छ त्यस्तालाई।
तपाईँसँग सबै चिज छ, के कारवाही गर्नुहुन्छ, कहिले गर्नुहुन्छ?
नेपालको सामाजिक, नेपालको सांस्कृतिक, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय के अरे स्वाधीनतालाई खलबलाउने काम गर्ने जुनसुकै तत्त्वलाई पनि हामी कारवाही गर्न तयार छौँ। नेपाली जनताले कारवाही गर्न तयार छ, के अरे नेपाल सरकारले कारवाही गर्न तयार छ, गर्नुपर्छ, कानुन दायरामा ल्याउनुपर्छ।
कारवाही गर्नु पर्यो नि त। षड्यन्त्र भयो भनेर फुक्दै हिँड्ने अनि कारवाही गर्ने बेलामा खुट्टा कमाउने।
हुन्छ, हामी रिसर्च भन्छौँ, लोकतन्त्रमाथि गणतन्त्रमाथि गतिविधि गर्ने त हाम्रो अध्ययन भइरहेछ, रिसर्च भइरहेछ, अनुसन्धान भइरहेछ। एक दिन एक दिन माछो त्यो एउटा जालमा फस्छ भने जस्तै यो कुरा पनि तपाईँ भुल्नुहुन्न। जो चाहिँ गणतन्त्रका विरोधी छन्, होइन, देशको विरोधीहरू छन्, इन्टरनेसनल पोलिटिक्सबाट गाइड भएका जुन चाहिँ भ्रष्टाचारीको नाउँमा, राजतन्त्रको नाउँमा चाहिँ भुक्दै आएछन्, त्यस्ता मान्छेहरूलाई हामी कानुनको दायरामा लिन्छौँ। अहिलेको जनताले लिनुपर्छ, किनभने जनता भनेको देशको एउटा चाहिँ मेरुदण्ड हो र सरकार भनेको जनताको के हो? प्रतिरक्षा हो। हामीले दुइटै मिलेर, जनता र चाहिँ नेता मिलेर देश बनाउनुपर्छ। देशलाई टुक्र्याउनेतिर होइन, देशलाई चाहिँ द्वन्द्व के अरे द्वन्द्वतिर होइन, हामी चाहिँ समृद्धितिर लिनुपर्छ म भन्न चाहन्छु।
अब पछिल्लो समय तपाईँले सामाजिक रूपमा आफूलाई भ्रष्टाचार विरुद्धका अभियन्ता दाबी गर्ने एकजना अभियन्ता ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीको निकै विरोध गर्दै हुनुहुन्छ।
होइन,
अब कसैको विरोध चाहिँ किन गर्नु पर्यो यहाँले?
अब उहाँले सरकारले विरोध किन गर्नु पर्यो?
उहाँले त भ्रष्टाचारको, बेथितिको, कुशासनको विरोध गरिराख्नु भएको छ।
गलत गलत सुशासन। ज्ञानेन्द्र शाही जो चाहिँ भ्रष्टाचारी विरोधी अभियानको नाउँमा जुन किसिमको एउटा चाहिँ आन्दोलन गरेका थिए नि, त्यो चाहिँ लोकतन्त्र विरोधी थिए। उहाँले भन्छ म लोकतन्त्र मान्दैन।
उनी आफैले स्वयं मसँगको कुराकानीको क्रममा म नेपालको गणतन्त्रप्रति र संविधानप्रति प्रतिबद्ध छु भनेर सार्वजनिक अभिव्यक्ति दिएका छन्।
कहिले भनेको छु यो संविधान खारिज, गणतन्त्र खारिज गर्नुपर्छ भनेर केपी शर्मा ओलीजीको घरमा गएर भाषण गरेको छैन, युट्युबमा हेर्नुहोस्। अनि उहाँ चाहिँ उहाँको कार किन्ने पैसा कहाँबाट आयो? जो कि हिजोको काठमाडौँको सडकको छापामा रुममा हिँड्ने मान्छे अनि आज 20 लाखको कार कसरी आयो, कहाँबाट आयो?
त्यो कार किन्ने पैसा कहाँबाट आयो भनेर यहाँले सरकारलाई अनुसन्धानको लागि सिफारिस गरिदिनु न।
उहाँलाई रोजगारीका बारेमा आफै उहाँ भ्रष्टाचारी हुनुहुन्छ, आफै भ्रष्टाचारीको नाउँमा उहाँ भ्रष्टाचारी कसरी हो भने उहाँले ज्ञानबहादुर शाही भन्ने मान्छे जुन चाहिँ पैसाको डिल गर्ने मान्छे कसरी भ्रष्टाचारको अभियन्ता हुन्छ?
पैसाको डिल गरेको तथ्य प्रमाणहरू चाहिँ के छ यहाँसँग?
र के छ ज्ञानेन्द्र शाहको छोरा पारससँग अनि चाहिँ सुरेन्द्र भण्डारीसँग पैसाको चाहिँ बार्गेन नमिलेर चाहिँ उहाँले चाहिँ भ्रष्टाचारको विरोधको नाउँमा आफूलाई लोकतन्त्रवादीको नाउँमा उहाँ हिजो काठमाडौँमा एउटा कट्टु लाएर हिँड्ने मान्छे आज चाहिँ 20 लाखको कारमा हिँड्नुहुन्छ, होइन? अनि चाहिँ उहाँले भनेको छ मेरो अनलाइन बिजनेस छन्, तपाईँको यदि अनलाइन बिजनेस छन् भने मसँग नदेखाए पनि युट्युब मार्फत तपाईँले नेपाल सरकारलाई कर दिएको त्यो डाटा देखाउनुहोस् के।
त्यो डाटा खोज्ने पनि त तपाईँको सरकारी षड्यन्त्र छ नि, होइन?
तपाईँ होइन होइन होइन, सरकारी होइन, होइन सरकारी षड्यन्त्र केही पनि छैन। उहाँ लोकतन्त्र विरोधी हो, गणतन्त्र विरोधी हो, भ्रष्टाचारको विरुद्धमा दुनियाँका छोराछोरीलाई लुट्दै हिँडेका छन्। हिजोको काठमाडौँमा आएर सामान्य एउटा चाहिँ सङ्घर्ष गरे ऊ गरेर के अरे खाना लाउन नपाएर चाहिँ हिँड्ने मान्छे अरूको कोड मागेर यता चाहिँ के अरे मिडियामा आएर ढाका टोपी हालेर अनि भ्रष्टाचार चाहिँ न्यूनीकरण हुन्छ। उहाँ नै आफै भ्रष्टाचारबाट ऊ के अरे लिप्त भएको मान्छे हो। यदि तपाईँ भ्रष्टाचारी अभियन्ता हो भने तपाईँका चाहिँ आन्दोलन गर्ने तरिकाहरू भ्रष्टाचार विरुद्ध, यदि तपाईँ भ्रष्टाचारी विरोधीको नाउँमा चाहिँ जुन किसिमको आन्दोलन तपाईँले भ्रष्टाचारी विरुद्धको अभियान नेता कति नेताहरू जेल गए, कति भ्रष्टाचार कारवाही गर्नुभयो, त्यो डाटा देखाउनुहोस्, होइन? जो कि 74 सालको चाहिँ के अरे स्थानीय निर्वाचनमा कङ्ग्रेसको झन्डा हेरेर कङ्ग्रेस जिन्दाबाद हिँडिरहेको मान्छे इन्टरनेसनल कुलमान कार्की जस्ता चाहिँ भ्रष्टाचारी मान्छेहरू जो कि यो विप्लव लगायतका समूहले सामाजिक बहिष्कार गरेको मान्छेबाट गाइड भएको मान्छेले भ्रष्टाचार न्यूनीकरण गर्छ? मेरो क्वेसन तपाईँलाई हो क्या।
अब उहाँले भ्रष्टाचार विरुद्ध अथवा उहाँ भ्रष्टाचारी हुनुहुन्छ, उहाँले केहीसँग पैसाको डिल गर्नुभएको छ, अथवा उहाँले भ्रष्टाचारको विरोध गरेर आफै भ्रष्टाचार गर्नुभएको छ भने यसलाई हेर्ने, यसलाई अनुसन्धान गर्ने सरकारी मेकानिजम छन् नि।
हो, सरकारी मेकानिजम छ।
तपाईँले आफै किन रोडबाट विरोध गरिरहनु भएको छ?
उनलाई हेऱ्यो भने भ्रष्टाचारीको सरकारीको उहाँले पनि जुन किसिमको भ्रष्टाचार विरुद्ध एकदम चाहिँ सरकारलाई, नेतृत्वलाई, नेताहरूलाई गाली गरेको छ नि, जुन कामको यो तपाईँको ठेक्का भनेर त उहाँलाई भ्रष्टाचार नियन्त्रण गर्ने पनि मेकानिजम छ नि त। संसदले गर्ने हो होइन, कानुनले गर्ने हो, ज्ञानेन्द्र शाहीले गर्ने हो। ज्ञानेन्द्र शाही यो देशभन्दा ठुलो हो, कानुनभन्दा ठुलो हो, संविधानभन्दा ठुलो छन्?
तर एउटा नागरिकले नि आफ्नो कुरा स्वतन्त्रतापूर्वक राख्न पाउने कि नपाउने, एउटा स्वतन्त्र मुभमेन्ट राख्न पाउनु पर्यो नि।
होइन होइन, के मैले पनि मेरो कुरा राख्न कि पाउन कि नपाउने, वाक स्वतन्त्रता छ।
वाक स्वतन्त्रता उहाँलाई लागू हुन्छ कि हुँदैन?
वान के रे
ज्ञानेन्द्र शाहीलाई चाहिँ वाक स्वतन्त्रता छैन, त्यसो भए उहाँले उठाउनु भएको मुभमेन्ट गलत हो।
छ, ऊ नेपालको नागरिक हो, म सम्मान गर्न चाहन्छु। तर उहाँको जुन किसिमको चिन्तन छ नि, उहाँलाई हुर्काएको मान्छे हिजो विनयजङ बस्ने, उहाँबाट अहिले पनि के छ, बार्गेन पैसाको डिल नमिलेर उहाँ बिचरालाई पनि अलगै। अनि जेरी ताम्राकार लगायतका नेपालका नेपाली अभियानमा लागेका चाहिँ ती मान्छेहरूलाई पैसाको चाहिँ बार्गेन गरेर आफू अनुसारको पैसा नपाएर आउट भए मान्छे हो। यदि उहाँ राम्रो हो भने भ्रष्टाचारीका विरुद्धमा लडिरह्यो भने नेपालका नेपाली अभियानबाट किन आउट भए? जेरी जस्ता ताम्राकारले जोशी उसको ज्यान दिन हिजो तयार थिए, आज किन छैन?
त्यो त कुनै प्रश्न नै भएन नि।
कुनै प्रश्न भएन।
हिजो जनयुद्ध लडेका प्रचण्ड आज किन एमालेसँग मिसिए भने जस्तो प्रश्न भएन र?
किन बस्छ त्यो त? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, आजले त्यो जनताले माग्यो, त्यो नेपाली जनताले माग्यो, उनीहरूलाई नेपाली जनताले माग्यो।
हो, उनीहरूको पनि केही आवश्यकता होला।
कहाँ के आवश्यकता छ? जो कि गणतन्त्रको, लोकतन्त्रको, पञ्चायत विरुद्धको बारेमा विरुद्धमा लडेर होइन, चाहिँ तपाईँको राजा चाहिँ ज्ञानेन्द्र शाहको एउटा निरङ्कुशताबाट लडेर आएका नेताहरूले त अहिलेसम्म बिचराले चाहेअनुसार गरेका छैनन् भने एउटा ज्ञानबहादुर शाही भन्ने मान्छे कसरी ज्ञानेन्द्र शाही भए? अर्को कुरा ज्ञानबहादुर शाही भन्ने जुन भ्रष्टाचारीको अभियानमा को नाउँमा आफूले 20 कार चस्मा ठोकेर कोटमा पैन्ट हानेर होइन, अनि दुई चारवटा कार्यकर्ता गाडीमा हिँडेर विभिन्न किसिमका दिने चाहिँ कार्यक्रम दिनका दिन यो चाहिँ चौतारीमा लगायतका मिडियामा दिने कार्यक्रमको पैसा उहाँका रोजगारीका बाटाहरू के कहाँबाट त्यत्रो पैसा आउँछ? यदि उहाँ चाहिँ भ्रष्टाचारी तपाईँले भन्नुभएको छ ज्ञानेन्द्र शाही केही पनि हल्लाउनेवाला छैन होइन। उहाँले चाहिँ यदि चाहिँ तपाईँलाई जनता मान्छन् भने अहमता छ नि, त्यो अहमतालाई आगामी चुनावमा तयार गर्नुहोस्। तपाईँको त्यो जुम्लामा गएर तपाईँ एउटा वडा सदस्यमा जितेर देखाउनुहोस्, म तपाईँलाई त्यो जुम्लामा आएर सलौट हान्छु ज्ञानेन्द्र शाहीज्यू। ज्ञानबहादुर शाहीजी परिवर्तनको नाउँमा, भ्रष्टाचारी विरुद्धको अभियानको नाउँमा किसानका विदेशीका युवाहरूको पसिनालाई नचबाऊ।
हामी कुराकानीको अन्त्यमा पनि आइपुग्यौँ। हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? अन्त्यमा केही सन्देश छ?
म यो तपाईँको यो टेलिभिजन हेरिराख्नुभएका तमाम नेपाली मनहरूलाई म के हार्दिक अनुरोध गर्दछु भने अहिलेको सरकार समृद्धिको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ होइन, विकासको सारथी बन्न चाहन्छ। विकास भनेको रातारात हुने चिज होइन, विकास भनेको बिस्तार ग्रेजुअल बिस्तारै चाहिँ परिवर्तन हुने कुरा। तर अरू अभियानका नाउँमा ज्ञानेन्द्र जस्ता, सुरेन्द्र भण्डारी जस्ता, बालकृष्ण नेपाल जस्ता चाहिँ लोकतन्त्र विरोधी तत्त्वहरूलाई तपाईँले सहयोग गर्नुहुन्न, किनभने यो कुराहरू एक न एक दिन यिनीहरू आफै पतन हुनेछन्। तपाईँले अहिलेको सरकारलाई सहयोग गर्नुपर्छ, गलतलाई भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर त्यो किसिमको दावेदार गर्नुपर्छ भन्दै मेरो यो चाहिँ दुईवटा कुराहरू यो आफ्नो टेलिभिजनमा यो मिडियामा राखिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
समय र विचारको लागि विशेष धन्यवाद।
धन्यवाद।